जय जय श्री राधे। समस्त भक्तवृन्द, यहाँहरू सम्पूर्णलाई नमन अभिवादन टक्र्याउन चाहन्छु टिभी लजिकल कृष्णको यो आजको सत्सङ्ग विशेषमा। म हुँ निर्दोष निताई दास। त प्रिय भक्त महानुभाव, आज हामीहरूले सङ्गतको विषयमा चर्चा गर्न जाँदैछौँ। हामीहरूले सधैँभरि सधैँभरि यो कुरामा ख्याल पुर्याउनु पर्दछ कि मेरो सङ्गत कस्तो व्यक्तिसँग भइरहेको छ, मेरो वरिपरि भइरहेका व्यक्तिहरूको चरित्र कस्तो छ, उनीहरूको स्वभाव कस्तो छ। यो कुरामा हामीहरू कति सतर्क हुनुपर्छ भन्ने कुरा आज म यहाँहरूलाई बताउन जाँदैछु। प्रिय महानुभाव, यो संसारमा हामीहरूले जे कुरा पनि प्राप्त गर्दछौँ केवल सङ्गतले मात्रै प्राप्त गर्दछौँ। सङ्गतले नै हामीहरू महापुरुष बन्दछौँ, सङ्गतले नै हामीहरू दुष्ट पुरुष बन्दछौँ, सङ्गतले नै हामी चोर फटा बन्दछौँ, सङ्गतले नै हामी चोर फटाबाट मुक्त हुन्छौँ, सङ्गतले नै हामी ठुलो व्यापारी बन्दछौँ, सङ्गतले नै हामी दरिद्र गरिब पनि बन्दछौँ। जस्तो व्यक्तिसँग हामी सङ्गत गर्दछौँ त्यही व्यक्तिको गुण हामीमा सर्दछ। यो कुरा त हामीहरूले धेरैचोटि सुनिसकेका छौँ। तर पनि संसारमा अधिकांश व्यक्तिहरूले यो कुरामा निर्णय गर्न सक्दैनन् कि मैले कोसँग सङ्गत गर्ने, मैले सङ्गत गरिरहेको व्यक्तिलाई कसरी चिन्ने, ऊ सही छ कि सही छैन भनेर कसरी थाहा पाउने। अधिकांश हामी यो कुरामा निर्णय गर्न सक्दैनौँ र हामीहरू यति नराम्रोसँग फस्दछौँ जीवनमा, यति नराम्रोसँग फस्दछौँ। यो भिडियोको टाइटल रहेको छ खाली कागजमा साइन नगर्नुहोस्। यहाँहरूलाई म बार बार बताउँछु, खाली कागजमा कहिले पनि साइन गर्दै नगर्नुहोस्। म फेरि पनि बताउँछु यहाँहरूलाई, कृपया खाली कागजमा साइन कहिले पनि गर्दै नगर्नुहोस्। म अब तपाईँहरूलाई बताउन जाँदैछु किन नगर्नुहोस् खाली कागजमा साइन। मित्रहरू, निधारमा कसैको पनि लेखिएको हुँदैन कि यो व्यक्ति सही हो, यो व्यक्ति गलत हो, यो व्यक्तिको नियत सही छ, यो व्यक्तिको नियत गलत छ भनेर। सबैजना आफ्नै जस्तो लाग्दछ। हामी सबैलाई विश्वास गर्दछौँ, हाम्रा दाजुभाइहरूलाई विश्वास गर्दछौँ, हाम्रा जो आफूले सधैँभरि जसलाई चिनेको जानेको ती व्यक्तिहरूलाई हामी आँखा चिम्लेर विश्वास गर्दछौँ र विश्वास गर्नु पनि पर्छ। तर प्रिय भक्त महानुभाव, मसँग नरिसाइदिनु होला, संसार विश्वास गर्न योग्य छैन, खाली कागजमा साइन नगर्नु होला। यस्ता धेरै घटनाहरू छन्, धेरै घटनाहरू छन् जुन घटनामा गलत नियत भएको आफ्नै व्यक्ति, फटा नियत भएको आफ्नै व्यक्ति, त्यो व्यक्तिले खाली कागज लौ यहाँ साइन गरिदिनु, अब हामी यस्तो काम गर्न जाँदैछौँ, हामी ब्याङ्क खोल्न जाँदैछौँ, हामी फाइनेन्स खोल्न जाँदैछौँ, भोलि तपाईँहरूलाई त्यो ब्याङ्कको चाहिँ यस्तो यस्तो बनाइदिउँला, भोलि तपाईँका छोराछोरीहरूलाई विदेशमा पढ्न पठाइदिउँला, यस प्रकार प्रलोभनमा पारेर अनेकौँ तरिकाले खाली कागज र यस्तो प्रोफेसनल तरिकाले फटाहरूले व्यक्ति तपाईँ हामीलाई सजिलैले फसाइदिन सक्दछन्। र भइदिन्छ के, तपाईँले एकचोटि तपाईँको हस्ताक्षर हुने बित्तिकै गयो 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 भनेर जान्नुहोला। मैले धेरै यस्ता व्यक्तिहरूलाई भेटेको छु जो व्यक्तिहरूले आफ्नो आधी जीवन, लगभग पुरा जीवनै जेलमै बिताउनु भयो। कारण किन? खाली कागजमा साइन गरेको कारणले गर्दा। खाली कागजमा साइन, विश्वास आँखा चिम्लेर आफ्नै मान्छे, नजिकको मान्छे, भान्जा भान्जी पर्ने होइन, मामा पर्ने, अङ्कल पर्ने, अब अविश्वास गर्न त सकिन्न नि होइन। ए उसले के फसाउला र मलाई, मान्छेले सोच्नै सक्दैन कि यो मान्छेले फटाइ काम गर्छ भनेर। तर प्रिय भक्त भागवत, यो संसारमा जो बाहिरबाट ज्यादा बाठो देखिन्छ, कागले के खान्छ भन्ने कुरा हजुरहरूलाई राम्रोसँग थाहा छ। ज्यादा स्मार्ट व्यक्ति, ज्यादा बाठो व्यक्ति, त्यो व्यक्ति नै काहीँ न काहीँ गएर खस्दछ, काहीँ न काहीँ गएर फस्दछ र त्यो व्यक्तिको पछाडि पछाडि लाग्ने व्यक्तिहरू पनि फस्दछन्। एक महानुभावले मलाई फोन गरेर बताउनु भएको थियो सेन्ट्रल जेलबाट, ए हजुर म त धेरै ठुलो मर्कामा परेँ, मेरो केही पनि गल्ती छैन, मेरो गल्ती केही नै छैन, यति मात्र मेरो गल्ती भयो कि मैले खाली कागजमा साइन गरेँ, म फलानुसँग 2 दिनको लागि हिँडिदिएँ, त्यसको कारणले गर्दा जीवनभर मेरो यस्तो बित्यो, दुःखमा बित्यो। म झ्यालखानामा बस्नु पर्यो। यस्तो किसिमको अनुभव बताएर मलाई फोन गर्नुभएको थियो कतिले। त प्रिय भक्त भागवत, कसैको निधारमा पनि लेखिएको हुँदैन कि फलानो व्यक्ति सही छ, फलानो व्यक्ति गलत छ भनेर। यो संसारमा यो भौतिक गुणको प्रभावले गरेर व्यक्तिहरूमा नराम्रो सोच, नराम्रो विचार, ठग्ने प्रवृत्ति। मनुष्यहरूमा चारवटा दोष हुन्छ। एउटा ठग्ने प्रवृत्ति। मनुष्यहरूलाई थाहा छैन मैले सही गरिरहेको छु जस्तो, तर उसले ठगिरहेको हुन्छ अरूहरूलाई, आफ्ना साथीभाइ इष्टमित्रलाई। यो सबभन्दा ठुलो दोष हो शास्त्रमा बताइएको, ठग्ने प्रवृत्ति। उसले सही गरिरहेको छु जस्तो लाग्छ र हामी पनि भ्रमित बन्दछौँ। ओहो यो मान्छेले सही गरेको छ भन्ने लाग्दछ, मलाई सहायता गर्यो, ओहो मलाई त ब्याङ्कको हाकिमै बनाइदेला जस्तो छ, ल अब मलाई त अस्ट्रेलिया पुर्याइदेला जस्तो छ, यो त्यो अनेक किसिमले हामीलाई लाग्छ मेरो उद्धारक भगवानै भएर आयो भने जस्तो हामीलाई लाग्दछ। तर त्यस्तो हुँदैन। ठग्ने प्रवृत्ति यो मनुष्यको सबैभन्दा सबैभन्दा मुख्य प्रवृत्ति हो। अनि त्यसै गरेर भ्रमित हुने प्रवृत्ति यो पनि मनुष्यको प्रवृत्ति हो, शास्त्रमा बताइएको छ। झुट बोल्ने प्रवृत्ति यो पनि मनुष्यको प्रवृत्ति हो। त्यस कारणले गर्दाखेरि मनुष्यसँग यी खराब प्रवृत्तिहरू सधैँभरि भइरहन्छ। अब कसको सङ्गत गर्ने त? अब कसैको निधारमा लेखिएको हुँदैन कसको सङ्गत गर्ने भनेर, यो व्यक्तिको सङ्गत गर्ने, यो जस्तै उदाहरणको लागि केही दिन अगाडि मलाई मेरा एक भक्तले एउटा भिडियो पठाइदिनु भएको रहेछ। नेपालका एकजना, उहाँको नाम मलाई थाहा भएन, तर समथिङ अजय चेपाङ भन्ने नाम गरेका एकजना निर्दोष नेपाली महानुभाव गैँडा चोरेको आरोपमा, गैँडा शिकार गरेको आरोपमा 15 वर्ष पर्नु भएछ। उहाँको इन्टरभ्यू लिइरहेको थियो त्यो भिडियोमा। उहाँले भन्दै हुनुहुन्थ्यो मेरो गल्ती केही थिएन हजुर, केही थिएन, मेरो गल्ती केही थिएन, रुँदै रुँदै धुरु धुरु रुँदै, मेरो गल्ती यति थियो कि म 2 दिन मेरो साथी भनेर हिँडिदिएँ, अनि त्यो साथीले मलाई लौ त रक्सी खा चुरोट खा भनेर 3500 दियो, त्यति हो मेरो गल्ती, ल अरू केही पनि होइन। त्यति गल्ती, अरू केही गल्ती थिएन अरे। मैले इन्टरभ्यू हेरेँ, म पनि भावुक भएँ। त्यति गल्तीले गरेर 15 वर्ष बिताउनु पर्यो। हेर्नुहोस्, कानुन अन्धो हुन्छ, संसारमा पनि कानुन अन्धो हुन्छ, भगवानको कानुन पनि त्यस्तै हो। त्यस कारणले गर्दा त शास्त्रमा बताइयो यी दुई व्यक्तिको जीवनमा कदापि सङ्गत नगर्नुहोस्। यी दुई व्यक्तिको जीवनमा कदापि, भलै ती व्यक्तिहरू तपाईँ हाम्रो प्रियभन्दा प्रिय मित्र किन नहुन्, भलै यी दुई व्यक्तिहरू तपाईँ हाम्रो लागि डाई हार्ट फ्रेन्ड किन नहुन्, भलै यी दुई व्यक्तिहरू तपाईँ हाम्रो प्राण प्रिय किन नहुन्, यी दुई व्यक्तिको सङ्गत जीवनमा कहिले पनि नगर्नुहोस्। शास्त्रमा बताइएको छ। कोन ती दुई व्यक्तिहरू? यी दुई व्यक्तिहरू हुन्, एक व्यक्ति स्त्री लम्पट व्यक्ति र अर्को व्यक्ति हो पैसा भनेपछि हुरुक्कै हुने। यी दुई व्यक्तिहरूको जीवनमा कहिले पनि सङ्गत नगर्नुहोस्। किन भन्दा यी दुई व्यक्तिको सङ्गत गर्नाले कुनै पनि बेला तपाईँ हामी निर्दोषै हुन सक्छौँ, सोझा साझा हुन सक्छौँ, तर पनि फस्छौँ। फसिसकेपछि फसियो, फसिसकेपछि फसियो। प्रिय भक्त भागवत, त्यही भएर एउटा श्लोकमै बताइयो, मैले सत्य कुरा यहाँहरूलाई बताइरहेको छु, सत्य कुरा बताइरहेको छु। सङ्गत गर्नको लागि जीवनमा सधैँभरि 100 चोटि सोच्नुहोला। हामीहरू संसारमा हर कार्यको लागि बार बार सोच्ने गर्दछौँ। मानौ कुनै कुरा बजारमा गएर किन्ने हो भने उल्टाइ पल्टाइ हेर्छौँ, अनि कलर रङहरू हेरेको हेरै गर्छौँ, कति घन्टौँ लाएर हामीहरू किन्छौँ। जे गर्दाखेरि पनि हामी निर्णय कति सोच विचार गरेर गर्दछौँ, तर सङ्गत गर्ने बेलामा चाहिँ हामी निर्णय गर्दैनौँ, सोच्दैनौँ, विचार गर्दैनौँ, तुरुन्तै ल हुन्छ सङ्गत तुरुन्तै गरिहाल्दछौँ। हेर्नुहोस्, भावुकताबाट टाढै बसौँ। इष्टमित्र साथीभाइ हो ठिक छ, सहानुभूति राख्नुपर्छ, टाढाबाट नमस्कार भन्न मिल्छ यदि गलत काममा लागिरहेका छन् भने, नजिकै गएर टाँसिरहनु पर्दैन। ओहो मेरो मित्र, मेरो साथी, ओहो मेरो आफ्नो मान्छे भनेर चाहिँ यदि हामी अङ्गालो हाल्न जान्छौँ भने प्रिय मित्र, बाघसँग अङ्गालो मार्यो भनेदेखि त परिणाम कस्तो आउँछ हजुरहरूलाई थाहा छ। टाढैबाट सम्मान गर्न मिल्छ, हामीले टाढैबाट सम्मान गर्ने हो। कसैको निधारमा के लेखा छ, यो मान्छे सही नियतको मान्छे हो, गलत नियतको मान्छे हो, हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि टाढैबाट सम्मान गरिदिनुहोस्, सहानुभूति राखिदिनुहोस्, नजिक गइरहनु पर्छ भन्ने छैन। गलत कार्यमा लागिरहेका व्यक्तिहरूको कुनै पनि बेलामा हामी फन्दामा परेर हाम्रो पनि बर्बादी हुन सक्छ। शास्त्रमा बताइयो, कनक र कामिनी यी दुईटाको पछाडि पागल भएर र्याल काटेर हिँड्ने व्यक्तिहरूको पछाडि कहिले नलाग्नुहोस्। भले ऊ तपाईँको आफ्नै दाजु नै भाइ नै किन नहोस्, भले उसँग लागेर तपाईँ जीवनको राजा नै किन नबन्नुहोस्। हेर्नुहोस् है, तपाईँ राजा नै बन्नुहुन्छ भने पनि यी दुई व्यक्तिहरूको पछाडि कहिल्यै नलाग्नुहोस्। किन भन्दाखेरि कुनै पनि बेला दशा आउन सक्छ, कुनै पनि बेला रुनुपर्ने हुन सक्छ। यो मैले भनेको होइन, यो भागवतजीमा बताइएको। महत्सेवम द्वारम अहुर विमुक्तैस तमो द्वारम योसितम सङ्गी सङ्गम। ल हेर्नुहोस् है, यो शास्त्रको श्लोक हो। श्रीमद् भागवतजीमा बताइयो महत् सेवम द्वारम अहुर विमुक्तैस। अब कसको सङ्गत गर्ने? जीवनमा सधैँभरि सन्त पुरुषहरूको सङ्गत गर्नुहोस्, भगवानका भक्तहरूको सङ्गत गर्नुहोस्। हेर्नुहोस्, म यहाँहरूलाई सत्य कुरा बताउँछु। आजकल हामीहरू यतिसम्म नास्तिक, हामी यतिसम्म बहिर्मुख बनेका छौँ, विमुख बनेका छौँ कि जब पनि हामी सन्त, सोझा साझा, भगवानका भक्त अनि त्यसै गरी आएर एकदमै सिम्पल मान्छेलाई देख्दछौँ, ए हे हे काम छैन काम छैन भन्छौँ, हो कि न? यो मान्छेसँग सङ्गत गरेर कामै छैन, यो टिको लगाउनेसँग सङ्गत गरेर कामै छैन, यो चाहिँ भजन कीर्तन गर्नेहरूसँग सङ्गत गरेर कामै छैन भन्दछौँ हामी। सर्वप्रथम मनमा त्यो आइहाल्छ, कामै छैन यी व्यक्तिहरूसँग सङ्गत गरेर के काम, यिनीहरूबाट न गाँठ मिल्छ, यिनीहरूबाट न आफूले चाहेको चिज रमाइलो रमाइलो मिल्छ भन्ने हाम्रो सोच हुन्छ हाम्रो विमुख जीवनमा, भौतिकवादी जीवनमा। तर प्रिय भक्त भागवत, सत्य कुरा बताउँछु, यी व्यक्तिहरूको सङ्गमा नै सुरक्षित हुन्छौँ हामीहरू। मैले अघि नै भने, भौतिक रूपले ज्यादा बाठा टाठाहरूको सङ्गत बरु घातक हुन्छ। किन भन्दा काग धेरै बाठो भयो भने उनले के खान्छ हामी सबैलाई राम्रोसँग थाहा छ। भौतिक रूपले ज्यादा टाठा बाठा एक्टिभ व्यक्तिहरूको सङ्गतले हामीहरूलाई कुनै पनि बेला फसाउन सक्छ। बरु त्योभन्दा भौतिक रूपले बरु अलिकति लोसै होस्, सन्त स्वभावको व्यक्तिसँग सङ्गत गरौँ जीवनमा। हेर्नुहोस्, किन भन्दाखेरि हामीले आफ्नो कर्ममा जे कुरा पाउने हो, जे कुरा भोग्ने हो, त्यो त हामीले अलरेडी लिएर आइसकेका छौँ। भले हामी सन्त पुरुषको सङ्गत गरौँ, महत् पुरुषको सङ्गत गरौँ वा फटा व्यक्तिको सङ्गत गरौँ, हामीले जीवनमा पाउने कुरो त हामीले जोसँग सङ्गत गरे पनि पाउँछौँ। शास्त्रमा बताइएको छ, जोसँग सङ्गत गरे पनि हामीले लिएर आएको कुरो हामीले पाउँछौँ पाउँछौँ पाउँछौँ, हामीबाट खोसिँदैन। त किन हामीहरू इमान्दार सन्त पुरुषहरूको सङ्गत नगर्ने? तर हाम्रो बानी हुँदैन। किन भन्दा हाम्रो यो कन्सेप्ट हुँदैन कि सज्जन व्यक्तिहरूसँग, इमान्दार व्यक्तिहरू, सन्त व्यक्तिहरूसँग सङ्गत गऱ्यो भने मलाई फाइदा हुँदैन भन्ने यो कन्सेप्ट हामीलाई आइहाल्छ। किन? केही पनि मिल्दैन उनीहरूसँग, के कृष्ण कृष्ण राम राम भनेर बस्नेहरूसँग सङ्गत गरेर के फाइदा भन्ने हामी। तर उनीहरूसँग सङ्गत गर्दा के हुन्छ भनेर भागवतजीमा बताइयो भन्दा महत् सेवम द्वारम अहुर विमुक्त तमोद्वारम योसिताम सङ्गी सङ्गम। मैले एकदमै सत्य कुरा बताइरहेको छु, सामाजिक धरातलमा रहेर यो कुरा बताइरहेको छु। प्रिय मित्रहरू, केवल शास्त्रको वचन मात्र नसोचिदिनु होला। यो शास्त्रको वचन मात्र होइन, शास्त्रले जे भनेको छ त्यो सबै हाम्रो सामाजिक अवस्थामा घटिरहेका घटनाहरू नै हुन्, नयाँ कुरा केही पनि होइन। हाम्रै बारेमा बताएको, हाम्रै समाजमा हुने घटना दुर्घटना बताए। अब अर्को शास्त्रमा बताइएको छ कि कहिले पनि, कहिले पनि आफ्नी दिदी बहिनी, आफ्नी आमासँग पनि एकान्तमा नबस्नु। बलवान इन्द्रिय ग्रामम विद्वांसपि कर्षति, शास्त्रमा यस प्रकार। अब भन्नुहोस् यो कति प्र्याक्टिकल छ। आजकल कति घटनाहरू आउँदछ, हामी सुन्न सक्दछौँ कि दाइ र बहिनीको लभ पर्यो रे, बिहे गर्न नपाएर सुइसाइड गरे रे। हेर्नुहोस् है, अचम्म होइन त सुन्दा, दाइ र बहिनीको लभ पर्यो, बिहे गर्न नपाएर सुइसाइड, यस्तो यस्तो समाचार हामीले सुन्न सक्दछौँ। अनि भइदिन्छ के, पिता र छोरीको पनि नाजायज सम्बन्ध भएको घटनाहरू पनि कति सुन्न सक्दछौँ होइन। यो किन हुन्छ भन्दाखेरि हामीलाई शास्त्रमा वार्निङ दियो, चेतावनी दियो कि कहिले पनि आफ्नी आमा, दिदी, बहिनी उहाँहरूसँग पनि एकान्तमा नबस्नु, एक्लै डुक्लै नबस्नु। किन? बलवान इन्द्रिय ग्रामम विद्वांसपि कर्षति। इन्द्रियहरू यति बलवान छन्, इन्द्रियहरू यति खतरनाक छन् कि यिनीहरूले विध्वंस निम्त्याउँदछन्। अब यहाँहरूलाई के लाग्छ? म यहाँहरूलाई प्रश्न सोध्छु, शास्त्रले भनेको कुरो यो गलत हो त? गलत होला त? यहाँहरू आफैले भन्नु।
शास्त्रले भन्यो इन्द्रियहरू एकदम खतरनाक हुन्छन्। हाम्रा जति पनि इन्द्रियहरू छन्, यी इन्द्रियहरूले जुन बेला पनि हामीलाई फसाइदिन सक्छन्, एकदम बलवान हुन्छन्, हाम्रो इच्छा विरुद्ध लाग्दछन्, जुन बेला पनि हामीलाई फसाइदिन्छन्। अब यो गलत हो? Is that wrong? हजुरहरूमध्ये कसैले यो रङ हो भनेर भनिदिनु होला कृपया। कसैले भन्न सक्नुहुन्छ? कसैले पनि भन्न सक्नुहुन्न, किन भन्दा हजुरहरू सबजना महात्मा हुनुहुन्छ, हजुरहरू सबजना सज्जन पुरुषहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरू शास्त्र मान्नुहुन्छ, महापुरुषहरूको वचन मान्नुहुन्छ। शास्त्रले भनेको कुरो कति कति राम्रो होइन कि दिदीबहिनी आमासँग पनि एकान्तमा नबस्नु, किन भन्दा जुनै बेला पनि फस्न सकिन्छ। हो, जब हामी शास्त्र पढेर यो कुरा बुझ्दछौँ त्यसपछि हामीहरू सतर्क रहन्छौँ। तर शास्त्रै पढ्दैनौँ भनेदेखि अब हामी कसरी सतर्क रहने ल भन्नुहोस् त? हामीलाई शास्त्रको ज्ञानै थाहा छैन। त्यही भएर शास्त्रमा बताइयो महत्सेवम द्वारम अहुर विमुक्तैस्तमो द्वारम योषितम सङ्गी सङ्गम। महात्मा पुरुषहरूको सङ्गत गर, भक्तहरूको सङ्गत गर, भलै बाहिरी दृष्टिले तिमीलाई फाइदा छैन जस्तो देखे पनि फाइदा त्यही छ, फाइदा त्यही छ। भक्त पुरुष सन्त पुरुषसँगै तिमीलाई फाइदा छ। किन? सर्वप्रथम त के भनियो शास्त्रमा भन्दाखेरि जो भगवानका भक्तहरू, जो भगवत नाम जपिरहने, उहाँहरूको मनमा कालो हुँदैन। कसैलाई फसाउने, कसैलाई भनिन्छ नि, कसैलाई मार्ने, कसैलाई यस्तो गर्ने उस्तो गर्ने खराब हृदयमा हुँदैन। किन भन्दा भगवत भक्तिको प्रभावले गरेर के हुन्छ भन्दाखेरि यस्य अस्ति भक्तिर भगवते किञ्चन सर्वैर्गुणैर्तत्र समासते सुरा। भगवान श्री कृष्ण श्री हरिका भक्तहरूमा सम्पूर्ण देवी देवताहरूको गुण आउँदछ। देवी देवताहरूको गुण के हो? देवी देवताहरूको गुण हो सत्यता, दया, तपस्या, पवित्रता, इमान्दारिता। सत्यता, दया, तपस्या, पवित्रता, सत्य बोल्नु, सत्य काम गर्नु, असत्य कहिले पनि नगर्नु, अनि त्यसपछि झुट नबोल्नु, अरूलाई फसाउने काम नगर्नु, अनि त्यसपछि आएर चाहिँ एकदमै देवी देवताहरूको गुण भगवत भक्तहरूमा, साधु पुरुषहरूमा देखा पर्दछ। त जसमा देवगुणहरू विद्यमान हुन्छ, के ती व्यक्तिहरूसँग हामीलाई डर हुन्छ? के ती व्यक्तिहरूको सङ्गतमा हामी फस्दछौँ जीवनमा? त्यसकारण साधु पुरुषहरू चिच्याएर घोषणा गर्नुहुन्छ कि सन्त महापुरुष जो भक्तहरू उहाँहरूसँग नै सङ्गत गर्नुहोस्, कहिल्यै जीवनमा फसिन्न, कहिल्यै जीवनमा फसिन्न। किन? किन भन्दाखेरि उहाँहरूको हृदय पवित्र हुन्छ, हृदय पवित्र हुन्छ। उहाँहरू कहिले पनि कुनै पनि त्यस्तो किसिमको ठगी, त्यस्तो किसिमको फटा, त्यस्तो किसिमको दुष्कर्ममा लाग्नु नै हुन्न। सन्त महापुरुष भक्तहरूको यो स्वभाव हो, कहिले पनि गलत बाटोमा लाग्नुहुन्न, लाग्नु नै हुन्न। उहाँहरूलाई थाहा हुन्छ कि यो बाटो गलत हो, यो बाटो सही हो भनेर, किनभने शास्त्रको ज्ञान हुन्छ, सत्सङ्गको प्रभाव हुन्छ। आजसम्म हामीहरूले यो कुरा अनुभव गरिरहेका छौँ। त प्रिय भक्त भागवत, तर जो भौतिक संसारमा कनक र कामिनीको पछाडि पागल भएर लागेका व्यक्तिहरू, ती व्यक्तिहरूको भर हुँदैन। कुनै पनि बेला ती व्यक्तिहरू फस्न सक्दछन्। किन भन्दा शास्त्र भगवद् गीतामा बताइयो, ध्यायतो विषयान पुंस सङ्गस्तेषु प्रजायते सङ्गात संजायते काम काम क्रोध अभिजायते। त यस प्रकार आफ्नो इन्द्रियहरूको पछाडि लाग्ने व्यक्तिहरू कहाँ छ, कहाँबाट धन धेरैभन्दा धेरै धन पाइएला, कहाँबाट धेरैभन्दा धेरै पैसा पाइएला, अरे लुटेर भए पनि पैसा, अरे कुटेर भए पनि पैसा, अरे भ्रष्ट आचरण गरेर भए पनि पैसा, ए यो जीवन भनेको पैसा कमाउने हो, यो जीवन भनेको पैसा पैसा पैसा, money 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 sweeter than honey, only money, जीवनको एकमात्र लक्ष्य पैसा, मनी, पैसा बाहेक केही पनि होइन भनेर जो व्यक्तिले पैसा मात्र देखिरहेको हुन्छ, खालि पैसा पैसा, अब यी व्यक्तिले के गर्दछन्? भगवद् गीतामा बताइयो, यिनीहरूलाई अन्धो बनाइदिन्छ मायाले। अन्धो बने, अन्धो व्यक्तिले अनि कहिले पनि देख्दैन कुन ठाउँमा खाडालमा गएर खस्दछ। तपाईँ हामी उसको पछाडि पछाडि लाग्छौँ भने हामी पनि खस्दछौँ। ध्यायतो विषयान पुंस सङ्गस्तेषु प्रजायते सङ्गात संजायते काम काम क्रोध अभिजायते। अनि यस्ता व्यक्तिहरू कुनै पनि बेला क्रोधमा फस्न सक्दछन्। अनि अर्को सबभन्दा खतरनाक भनेको सुन्दरीहरूको पछाडि लाग्ने व्यक्तिहरू पनि एकदमै खतरनाक हुन्छन्। यो भागवतजीको निष्कर्ष हो, भागवतजीमा बताइयो है। महत्सेवम द्वारम अहुर विमुक्त स्तमद्वारम योसिताम सङ्गी सङ्गम। योसिताम भनेको के हो? योसिताम भनेको राम्री राम्री स्त्रीहरू भन्ने बित्तिकै र्याल चुहाउने व्यक्तिहरू हुन्छन् नि, हो यस्ता व्यक्तिहरूको सङ्गत गर्यो भने नरकको ढोका सिधै खोलियो। शास्त्रमा यतिसम्म बताइएको छ, बरु यदि कुनै स्त्री पुरुष सङ्ग गर्यो भनेदेखि बरु त्यसबाट खतरनाक स्थिति नआउन सक्ला, तर यदि यस्ता किसिमका स्त्रीकामी पुरुषहरूसँग सङ्गत गर्यो भने नरक त स्योर जानुपर्छ।
हामीहरूले यति धेरै व्यक्तिहरू समाजमा देख्न सक्दछौँ जो सोझा साझा छन्, जो एकदमै इमान्दार व्यक्ति छन्, सोझा साझा छन्, तर साथीभाइले ललाइ फकाइ गरेर, साथीभाइले प्रलोभन देखाएर कस्तो कस्तो खतरनाक परिस्थितिमा फसाइदिएका हुन्छन्, कस्तो कस्तो काण्डमा फसाइदिएका हुन्छन्। किन? किन भन्दा सङ्गतको कारणले गर्दा। एउटा काग थियो, त्यो काग उड्दै उड्दै कोइलीको रुखमा आएर बस्यो। अनि त्यो कागलाई पछाडिबाट सिकारीले लखेटिरहेको थियो। अनि त्यसपछि कोइली र कागको रङ त एउटै हुन्छ। अनि त्यो सिकारीले धनुष उठायो, तर कहाँ? कोइलीमाथि। एउटै देखिन्छ, कालो। अनि अब काग त चम्बु चलाख, काग त त्यहाँबाट हुर्र उडेर भागिहाल्यो। सिकारीले हानेको त्यो जुन बाण छ त्यो बाणले कोइलीलाई लाग्यो, कोइली मरिन्। कोइली सोझो हो नि त, निर्दोष हो नि त, उसको गल्ती थिएन, तर फस्नु परेको, मर्नु परेको कोइली। त्यसकारणले प्रिय भक्त भागवत, संसारमा हामीहरू कहिले पनि सत्सङ्ग गर्ने बेलामा सतर्क बनौँ, एकदम सतर्क बनौँ। सत्सङ्ग भन्दा हामीहरूले कस्तो, त्यही भएर शास्त्रमा किन यो सत्सङ्ग भनेर बताइयो? सत भनेको के हो? सत्य, भगवत सङ्गत, जो भगवानको नाम जप्ने, जो भगवत भक्तिले युक्त हुने व्यक्तिको मनमा कहिले पनि पाप हुँदैन। यो हजुरहरूले लेखेर राख्नुहोला। सन्त पुरुषहरूको मनमा कहिले पनि पाप हुँदैन। र सन्त पुरुष यो होइन कि जसले सन्तको जस्तो भेष धारण गर्नुहुन्छ, त्यो पनि होइन। सन्त भन्ने बित्तिकै हामीहरूलाई के लाग्छ भन्दाखेरि लामो लामो दारी पाल्नुहुन्छ होला, लामो लामो टोपी पाल्नुहुन्छ होला, टिकै लगाउनु पर्छ होला भन्ने पनि होइन। यो एउटा सन्तको आभूषण हो, शारीरिक आभूषण। तर सन्त भनेको को? जसको हृदय एकदमै पवित्र हुन्छ। हेर्नुहोस् है, सन्त सदैव हृदयेषु विलोकयान्ति यं श्याम सुन्दरम चिन्त्य गुण स्वरूपम। सन्त त्यसलाई भनिन्छ जसले सधैँभरि आफ्नो हृदयमा राधा श्याम सुन्दर भगवानको दर्शन गरिरहनुहुन्छ हरदम। अब यस्ता व्यक्तिहरूको मनमा अलिकति पाप हुँदैन। किन पाप हुन्छ? भगवान आएर बस्नुभएको हुन्छ, पाप थोडी हुन्छ? हुँदैन। जसको हृदयमा भगवानको वास हुन्छ त्यो हृदयमा पाप हुँदैन, तर जसको हृदयमा भगवानको वास हुँदैन त्यहाँ पाप हुन्छ। त्यस कारणले गर्दाखेरि सजिलो छ, जो भगवानको भक्त हो त्यो व्यक्तिसँग सङ्गत गरौँ। भलै त्यो व्यक्ति बाहिरबाट टीका लाएकै हुनुपर्छ भन्ने पनि छैन, दारीजुङ्गा पालेकै हुनुपर्छ भन्ने पनि छैन, बाहिरबाट गेरुवा वस्त्र लगाएको मेरो जस्तो हेर्नुहोस् त, मैले लगाए जस्तो सेतो कपडा लगाएको हुनुपर्छ भन्ने छैन, माला लगाएको हुनुपर्छ भन्ने पनि छैन। किन भन्दा हाम्रो मन भगवानको भक्त भएन र हाम्रो शरीर भगवानको भक्त भयो भने पनि केही काम हुँदैन। हाम्रो मन हामीहरूले भगवानलाई अर्पण गर्नुपर्दछ। त्यस कारणले प्रिय भक्त भागवत, खाली कागजमा कहिले पनि साइन नगर्नुहोस्, कहिले पनि। भलै तपाईँको आफ्नै नजिकको अत्यन्त प्रिय मित्र, आफ्नै मान्छे, घर परिवारभित्रकै सदस्य आएर लौ यो त ठुलो ठुलो कल्याण हुँदैछ हाम्रो, लौ साइन गर भनेर भन्यो भने नै, अह पर्दैन, साइनै नगर्नुहोस्। संसारमा कसैलाई विश्वास गर्न सकिँदैन, केवल सन्त पुरुषहरूलाई मात्रै विश्वास गर्न सकिन्छ, अरू कसैलाई नै विश्वास गर्न सकिन्न। जय जय श्री राधे भन्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। यहाँहरू सम्पूर्णले टिभी लजिकल कृष्णको आजको यो सङ्गत भन्ने विषयको यो आजको अनलाइन सत्सङ्गमा साथ दिनुभयो, रहिदिनुभयो। हजुरहरूलाई यदि आजको यो विषय मन परेको भएदेखि सेयर गरिदिनु होला, ताकि धेरैभन्दा धेरै महानुभावले यो आजको विषयबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ, आफ्नो जीवन बदल्न सक्नुहुनेछ, बच्न सक्नुहुन्छ। किन भन्दाखेरि हुनसक्छ हामीहरू खाल्डोमा खस्न जाँदै हुन सक्छौँ हाम्रो भावुकताले गरेर। हेर्नुहोस्, एक व्यक्ति, एक मित्र स्विजरल्यान्डबाट आयो अथवा सिङ्गापुरबाट आयो, अनि साथीलाई भन्यो, हे मित्र तिम्रो लागि भनेर मैले यो सिङ्गापुरको घोटका ल्याएको छु, भोटका ल्याएको छु, ल लाउ खाऊ। हे मित्र तिम्रो लागि भनेर मैले हङकङबाट सिगरेट लिएर आएको छु, लाउ खाऊ भनेर दिन्छ। यो मित्र तपाईँ हामीले कुन रूपमा हेर्ने ल भन्नुहोस्, कुन रूपमा हेर्ने? हामी भौतिक दृष्टिकोणले त भावुक बन्दछौँ, ओहो म माथि कति दया गर्यो मेरो मित्रले, सिङ्गापुरबाट ब्रान्डेड व्हिस्की ल्याएर मलाई दियो, हङकङबाट ब्रान्डेड सिगरेट ल्याएर दियो, मेरो लागि भनेर कस्तो चिन्ता गरेछ। हो कि हामी त्यो सोच्न सक्छौँ नि भावुकताले। अनि अर्को एउटा मित्र जसले तपाईलाई चाहिँ लौ मित्र, म वृन्दावन गएको थिएँ, म बद्रीनाथ गएको थिएँ, मैले त्यहाँबाट यो प्रसाद लिएर आएको छु, यो प्रसाद लिऊ। हामीहरू प्रायोरिटी कसलाई दिन्छौँ? निश्चित रूपले हामी जब विमुख हुन्छौँ हामीहरू प्रायोरिटी कसलाई दिन्छौँ? हाम्रो सिङ्गापुरबाट आएको मित्रलाई प्रायोरिटी दिन्छौँ, व्हिस्की दिने मित्रलाई। तर हामी वृन्दावन बद्रीनाथबाट हामीहरूलाई प्रसाद, भगवानको प्रसाद ल्याएर दिने मित्रलाई हामीहरू प्रायोरिटी दिँदैनौँ। किन? है, के काम यो? हामीले फाइदा देख्दैनौँ। त्यस कारणले गर्दा हामी निर्णय गर्न सक्दैनौँ संसारमा हामीले कस्तो व्यक्तिले हामीलाई गुण लगाइरहेको छ, कस्तो व्यक्तिले हामीलाई गुण लगाएको छैन। केही महानुभावले हामी 21औं शताब्दीमा छौँ भनेर भन्दै हुनुहुन्छ। त्यसो भए के 21औं शताब्दीमा छौँ भनेर यो जुन सूर्य आकाशमा छ, यो सूर्य 19औं शताब्दीमा पनि यही सूर्य हो, 12औं शताब्दीमा पनि यही सूर्य हो। ध्यान दिएर सुन्नुहोला। अनि सधैँदेखि यही सूर्य हो, अब भोलि पनि यही सूर्य हुने हो। नसोच्नु होला 22औं शताब्दीमा गएर अब सूर्य अर्कै हुनेछन्। अनि यो बहिरहेको हावा पनि 21औं शताब्दीमा पनि यही हो, 19औं शताब्दीमा पनि यही हो। ढुङ्गे युग भन्छौँ नि हामी, त्यो बेला पनि यही हो। सधैँभरि त्यही हो, सत्य त्यही हो। आकाशबाट फल झर्छ, न्युटनले पत्ता लगाउनुभन्दा अगाडि पनि आकाशैबाट भुइँमै झर्ने हो। यो होइन कि न्युटनले पत्ता लगाउनुभन्दा अगाडि भुइँबाट आकाशतिर जान्थ्यो। त्यस कारणले गर्दाखेरि यो 21औं शताब्दी हो भनेर चाहिँ हामीहरूले आँखा चिम्लेर हिँड्नु भएन। जुनसुकै शताब्दी हो, सत्य त्यही हो, ईश्वर उहाँ नै हो। 21औं शताब्दी भएर हामी खुट्टोले नटेकेर टाउकोले टेकेर त हिँडेका छैनौँ। जस्तो 18औं शताब्दी, जस्तो 16औं, जस्तो पहिले सत्य त्रेतामा मानिसहरू खुट्टोले टेकेर हिँड्थे, हामी पनि खुट्टोले टेकेर हिँडिरहेका छौँ। यो 21औं शताब्दीवाला स्लोगन चिटिङ स्लोगन हो। प्रिय महानुभाव, ध्यान दिएर सुन्नुहोला, चिटिङ श्लोका हो, सरी चिटिङ स्लोगन हो। मान्छेहरू है 21औं शताब्दी जे मनलाई त्यही गर्नुपर्छ, जस्तो मनलाई त्यस्तै गरेर हिँड्नुपर्छ, त्यस्तो भनेर कहीँ हुन्छ? भगवान मान्ने हुन्छ है, भगवानको नाम जप्ने यस्तो यो 21औं शताब्दीमा हुँदैन। ल ठिक छ, हुँदैन। हर कुरो भगवान मान्ने बाहेक हर कुरो पहिला युगमा 16औं 17औं शताब्दीमा भएको थियो। हर कुरो, सब कुरो, खाने काम पनि 16औं 17औं शताब्दीमा पनि भएको थियो। सृष्टिकाल सुरुवातदेखि खाने आहार निन्द्रा भय मैथुनम च सामान्यम एतद् पशुभिर्नरानम धर्मो हि ते समधिको विशेष धर्मेन हीन पशुभिः समान। शास्त्रमा बताइएको छ, खाने, सुत्ने, स्त्री पुरुष मैथुन गर्ने, झैझगडा गर्ने, यो त सधैँभरि हुन्छ। पहिला पनि हुन्छ, अहिले पनि हुन्छ, भोलि पर्सि पनि हुन्छ र यो सम्पूर्ण जीवहरूमा हुन्छ। ती बाँदरहरू पनि झगडा गर्छन्, खान्छन्, सुत्छन्। ती कुकुर बिरालोहरू पनि खान्छन्, झगडा गर्छन्, सुत्छन्। के फरक भयो त ती प्राणीहरू र हामीहरूमा? के फरक भयो? केही फरक भयो? हामी पनि यदि त्यही मात्र गरेर बस्दछौँ भने, त्यही भएर धर्मो हि ते समधिको विशेष धर्मेन हीन पशुभिः समान। शास्त्रले बताएको छ, जो व्यक्तिले भगवानको भक्ति गरेन, जो व्यक्तिले भगवानको खोजी गरेन, त्यो व्यक्ति भनेको दुई खुट्टा भएको पशु नै हो। शास्त्रमा यस प्रकार बताइयो, दुई खुट्टा भएको पशु नै हो। किन भन्दा हाम्रो यो चेतना जुन दियो, यो चेतना हामीहरूलाई अरू केही कुराको लागि होइन, भगवान पत्ता लगाउनलाई। बस हामीले जीवनमा यति पत्ता लगाए पुग्छ, भगवान को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, मैले कसरी भगवानसँग सम्बन्ध स्थापना गर्ने, आत्मा र परमात्माको मेल कसरी हुन्छ, यसलाई योग भनिन्छ। भगवद् गीतामा श्रीकृष्ण भगवानले बताउनुभयो, योगिनामपि सर्वेषां मद्गत अन्तर आत्मन श्रद्धावान भजते यो मां समे युक्त तमो मतः। हेर्नुहोस्, अर्थात् योगीहरूमध्ये, ध्यानीहरूमध्ये त्यो सर्वश्रेष्ठ हो जसले अन्तरात्मामा मेरो ध्यान गर्दछ, मलाई स्मरण गर्दछ। भन्न खोजेको हामीले जीवनमा जुनसुकै कार्य गरे पनि यदि हाम्रो कार्य भगवत भक्तिमा लक्षित छैन भनेदेखि हामीहरू र पशुहरूमा केही फरक छैन। किन भन्दा पशुहरूले भगवानको भक्ति गरेको हामी देख्दैनौँ। मैले पहिलेदेखि भन्छु, यो जपमाला लगेर, जप्ने माला लगेर पशुलाई दियो भनेदेखि उसले जप गर्न सक्छ, उसको चेतना हुन्छ? हुँदैन, हुँदैन। उसले भगवद्गीता पढ्न सक्छ, उसले म को हुँ, कहाँबाट आएँ, अब म कहाँ जानुपर्छ भनेर खोज्न सक्छ? सक्दैन। तर बिचरा ऊ पनि बाँचिरहेछ। कोही कोही व्यक्तिहरू भन्दछन्, कोही कोही व्यक्तिहरू के भन्ने गर्दछन् भन्दाखेरि हाम्रो जीवनको लक्ष्य भनेको भगवत प्राप्ति होइन, हाम्रो जीवनको लक्ष्य भनेको पेट पाल्ने हो, भोगविलास गर्ने हो, यही हो हाम्रो जीवनको लक्ष्य। ल ठिक छ, तर त्यो कार्य त पशु समाजमा पनि राम्रैसँग भइरहेको छ। हामीले कुन चाहिँ नौलो कार्य गर्यौँ त? ल भन्नुहोस् त। यदि हामीले पनि त्यही सोच्छौँ भनेदेखि हामीले कुन चाहिँ नौलो कार्य गर्यौँ? किनभने पशु समाज पनि आनन्दले बाँचिरहेका छन्। हेर्नुहोस् त, चराचुरुङ्गीहरू आनन्दले खाएर हिँडिरहेका छन्, उनीहरूको पनि गुण छ, आफ्नो घर छ, जस्तो हाम्रो घर छ, हामीसँग जे छ सबै उनीहरूसँग छ। उनीहरू पनि बाँचिरहेछन्, उनीहरू पनि नाचिरहेछन्, उनीहरू पनि हिँडिरहेका छन्, मरेका त छैनन् नि उनीहरू, भोगभोके छैनन्, उनीहरूका पनि परिवार छन्, उनीहरूले पनि संसारमा आफ्नो अधिकार जमाएका छन्। तर हामी मनुष्य, हामीलाई विशेष यो बुद्धि किन दिएको छ, यो चेतना किन दिएको छ? जस्तै उदाहरणको लागि म यति बेला हजुरहरूसँग लाइभ कुरा गरिरहेको छु, यो एउटा बुद्धि हो नि। यो फेसबुक बनाउनेवाला पनि बुद्धि हो नि, हजुरहरूले पनि सुनिरहनु भएको छ, यो पनि एउटा बुद्धि हो नि। र मैले भनेको कुरा हजुरहरूले बुझिरहनु भएको छ, यो पनि एउटा बुद्धि हो नि। मैले भगवद् गीताको श्लोकहरू हजुरलाई बताइरहेको छु, हजुरले सुनिरहनु भएको छ, यो पनि एउटा बुद्धि हो नि। यो किन त हामी मनुष्यमा किन, मनुष्यमा किन? र मैले यसै गरी अहिले फेसबुक लाइभ पशुपक्षीहरूको अगाडि गर्ने हो भने के उनीहरूले बुझ्छन् यो कुरा? यो प्रवचन सुन्न सक्छन्, बुझ्न सक्छन्? उनीहरूलाई केही अर्थ हुँदैन। किनकि मनुष्य जीवन भनेको हामीलाई केवल मात्रै भगवत प्राप्तिको लागि हो, केवल मात्रै यो भवबन्धनबाट मुक्त हुनको लागि हो, केवल मात्रै भगवानको धाम जानको लागि हो, यो उद्देश्यको लागि हो। त यदि हामीले यो उद्देश्यलाई जीवनमा तिरस्कार गरेर अरू जे जति गर्दछौँ ती कुराको खासमा कुनै अर्थ हुँदैन। अरू सम्पूर्ण कुरो कालान्तरमा नष्ट भएर जान्छ। जतिसुकै साधु पुरुषहरूलाई, जतिसुकै भगवानलाई हामीहरूले गाली गरौँ, तर जीवनमा हामीले गरेका सम्पूर्ण उपलब्धिहरू अन्तिममा माटोमा मिल्दछन्। आजसम्म कोही कसैले के लिएर गएको छ? आजसम्म कोही कसैले आफ्नो जीवनमा गरेको प्रगति, भौतिक प्रगतिलाई आफ्नो साथमा लिएर गएको छ? धन सम्पत्तिलाई आफ्नो साथमा लिएर गएको छ? कसैले लिएर गएको छैन। एउटा फुट्या कौडी पनि लिएर गएको छैन कसैले पनि। त यदि यो संसारबाट हामीहरूले आफूले जीवनभर रगत पसिना चुहाएर जोडेको कुरो केही पनि लिएर जान पाउँदैनौँ भनेदेखि अन्तिममा सब हामी खाली जानु पर्दो रहेछ। खाली आयौँ, खाली गयौँ, त हाम्रो फाइदा के भयो? त बुद्धिमान व्यक्तिले यो सोच्दछ कि अरे संसारमा हरेक कुरा मैले छोडेर जानुपर्ने रहेछ, अब मैले लिएर जानुपर्ने कुरा चाहिँ के हो, म त्यो चाहिँ कमाउँछु भनेर सोच्दछ। मैले लिएर जाने कुरा चाहिँ के हो, त्यो चाहिँ के हो, मैले जुन कुरो लिएर जान पाउँछु अब त्यो कुरो चाहिँ मलाई चाहियो बा। यो होइन कि मैले छोडेर जाने सबै कुरो यहीँ छोडेर जानुपर्ने कुरालाई म किन यत्रो मेहनत गरिरहनु, दुःख गरिरहनु? हो, बुद्धिमान व्यक्तिले यो सोच्दछ। र लिएर जाने कुरा चाहिँ त्यो गुरुदेवसँग हुन्छ, अरू कोहीसँग हुँदैन। गुरुदेवले मात्रै दिन सक्नुहुन्छ। त्यसपछि ऊ गुरुदेवको शरणमा जान्छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया नमस्कार गर्दछ। हे गुरुदेव, अब मलाई लिएर जाने कुरा चाहिँ दिनुहोस् है, यो छोडेर जाने कुरा मैले धेरै जोडेँ, यो छोडेर जाने कुरा मलाई कहिले शान्ति भएन। मसँग यति धेरै पैसा छ, यति धेरै गाडी छ, यति धेरै घर छ, तर मलाई कहिले शान्ति छैन। हेर्नुहोस् त, संसारमा मानिसहरूसँग यति धेरै धन छ, बिल गेट्स, अनि त्यसपछि अम्बानी, हाम्रा नेपालका धनी विनोद चौधरीजी, तर दुःखको कुरा आखिर अन्तिममा सबैजना खाली जानुपर्छ, केही लिएर जान पाइँदैन। त यदि हामीहरूले जीवनमा जुन कुरो लिएर जान पाउने हो त्यो कुरालाई यदि समय दिएन भनेदेखि, त्यो कुरालाई सोच्ने हामीसँग फुर्सद भएन भनेदेखि हामीहरूले आफूले आफूलाई कति धोका दिइरहेका हुन्छौँ होला। अन्यथा नसोचिदिनु होला प्रिय महानुभाव, कति धोका दिएका हुन्छौँ होला हामीहरूले आफूले आफूलाई। त हामीहरूले लिएर जाने कुरा के छ म हजुरहरूलाई देखाउँछु है त। जय जय श्री राधे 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 राधे, जय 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 श्री राधे। हो, हामीहरूले लिएर जाने कुरा श्रीमद् भगवद् गीता। उल्टो भयो कि के हो? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय होस्। त यदि यो आध्यात्मिक ज्ञान हामीहरूले लिएका छौँ, त यदि हामीहरूले भगवत तत्त्वलाई बुझेका छौँ, हो यही कुरा लिएर जान पाइन्छ। यही कुरा हामीले कति भगवानको नाम जप्यौँ, हामीले आफ्नो जीवन कति आध्यात्मिक भएर बितायौँ, यो कुरो मात्रै लिएर जान पाइन्छ, अरू केही लिएर जान पाइँदैन। त प्रिय भक्त भागवत, धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई देश विदेशबाट आजको यो सत्सङ्ग सुनिदिनु भयो। हजुरहरूको यदि कुनै व्यक्तिगत प्रश्न, नबुझेको कुरा छ भनेदेखि कृपया हामीहरूलाई फेसबुक पेज टिभी लजिकल कृष्ण मार्फत सोधी पठाउनुहोला, इन्स्टाग्रामबाट पनि सोधी पठाउनुहोला, युट्युब च्यानल टिभी लजिकल कृष्ण प्रत्येक दिन हेर्नुहोला। हामीहरूले प्रत्येक दिन एकदमै रोचक रोचक विषयमा यहाँहरूलाई सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ, प्रवचनहरू प्रस्तुत गरिरहेका छौँ। नेपालकै लागि पहिलो शुद्ध आध्यात्मिक च्यानल, पहिलो शुद्ध आध्यात्मिक च्यानल, केवल शुद्ध, कुनै किसिमको पोलिटिक्स, कुनै किसिमको राजनीति, त यस्तो त उस्तो, यो कुरो हाम्रोमा चल्दैन। हाम्रोमा त केवल शुद्ध कसरी भगवत प्राप्ति गर्ने, कसरी जीवनमा परम शान्ति प्राप्त गर्ने, बस यो मात्रै चल्दछ। जय जय श्री राधे, हरे कृष्ण। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्ण श्रद्धालु महानुभावहरूमा।